अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार आगामी आर्थिक वर्ष 2080-81 को लागि 17 खर्ब 51 अर्ब 31 करोडको बजेट प्रस्तुत गरेका छन्। राजस्व संकलनमा आएको कमीसँगै सरकारले अघिल्लो वर्षको तुलनामा यो वर्ष बजेटको आकार घटाएको छ। यो वर्षको बजेट अघिल्लो वर्षको तुलनामा 2.37 प्रतिशतले कम हो। अन्य क्षेत्रमा जस्तै श्रम तथा रोजगार क्षेत्रको बजेटमा कटौती भएको छ। एक रिपोर्ट।
सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 8 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अबको जीवन स्वदेशमा नै भन्ने नारालाई पनि अर्थमन्त्री महतले बजेटमा समेटेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि चालु आर्थिक वर्षमा 9 अर्ब 13 करोड बजेट विनियोजन गरिएको थियो, तर आगामी आर्थिक वर्षका लागि भने बजेट घटाइएको छ। चालु आर्थिक वर्षको तुलनामा झण्डै 1 अर्ब बजेट घटाइएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गर्दै स्वदेशमा रोजगारी सिर्जना सरकारको उच्च प्राथमिकतामा परेको बताए। दोस्रो चरणको आर्थिक सुधार र अर्थतन्त्रको संरचनागत परिवर्तनको नारासहित आर्थिक वर्ष 2080-81 को बजेट तयार पारेको अर्थमन्त्री महतले बताएका छन्। वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिलाई उद्यमशीलता विकास गर्ने र रोजगारीमा आबद्ध गर्ने गरी यो कार्यक्रम सञ्चालन गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। गरिबीको रेखामुनि रहेका र वैदेशिक रोजगारीबाट फर्केका व्यक्तिलाई लघु उद्यमीको रूपमा विकास गर्न स्थानीय तह मार्फत सिप विकास तालिम र व्यावसायिक परामर्श सेवा सञ्चालन गरिने जस्ता कुरा बजेटमा समेटिएको छ। सरकारले नयाँ रोजगार गन्तव्य देश, आन्तरिक रोजगारी सिर्जना, विदेशबाट फर्किएका युवालाई सिपका आधारमा अनुदान दिने, रोजगारी सिर्जना गर्ने, कृषिमा युवाको आकर्षण बढाउने, रोजगार गन्तव्य देशमा सम्पर्क कार्यालय खोल्ने, श्रम सम्झौता अघि बढाइने, रेमिट्यान्सलाई व्यवस्थित गर्ने, विदेशमा अलपत्र कामदारलाई उद्धारमा सहजीकरण गर्ने र वैदेशिक रोजगारीलाई कम गर्दै लैजाने जस्ता कुरालाई बजेटमा उल्लेख गरेको छ। स्वदेशमै रोजगारीको सिर्जना गर्ने र युवा वर्गलाई विदेश जान भन्दा पनि आफ्नै मुलुकमा व्यवसाय तथा विकास गर्न प्रवर्धन गर्ने संकल्पका साथ बजेट विनियोजन गरिएको अर्थमन्त्री महतले बताएका छन्। तर सरकारको संकल्प तुलनामा सरकारको आचरणमा भने भिन्नता देखिएको छ। गएको वैशाख 1 गतेदेखि लागू हुने गरी स्वदेशी तथा वैदेशिक रोजगारीमा रहेका कामदारलाई सामाजिक सुरक्षा कोषमा जोड्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले उक्त कोषको शुभारम्भ गरेका थिए। वैदेशिक रोजगारीमा भएका कामदारलाई सुरक्षा कोषमा आबद्ध गराउनु भनेको वैदेशिक रोजगारलाई प्रोत्साहन गर्नु हो भन्दा कुनै फरक पर्दैन। सरकारको बजेट विनियोजनको नारा र सरकारले ल्याइरहेको विभिन्न योजना विपरीत छन्। एकातर्फ सरकार युवालाई स्वदेशमै रोजगारी दिनुपर्छ भन्छ, तर अर्कातर्फ युवालाई विभिन्न योजनामा समेटेर वैदेशिक रोजगारीमा जान प्रोत्साहन गर्छ।